नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। संघीय सरकारमा हेरफेर गरिएको मन्त्रालय बल्लतल्ल सम्हालेको जनमत पार्टीलाई मधेसमा पनि उस्तै व्यवहार। मुख्यमन्त्री यादवले विश्वासघात गरेको आरोप। पाँचथरका 8 स्थानीय तहमा 37 स्थानमा बर्थिङ सेन्टर, प्रभावकारी उपचार नपाउँदा अन्यत्र जाँदै गर्भवती। बारामा लगाइएको 1000 हेक्टर मकै खेतीमा रोगको प्रकोप, गबारो फौजी किरा लगायतले फसल बिग्रेनमा किसान चिन्तित। र एपीएफलाई हराउँदै गण्डकी प्रदेश टाइगर कप भलिबल च्याम्पियन बन्न सफल। महिलातर्फ एपीएफलाई लगातार दोस्रो पल्ट उपाधि, आर्मी 3-1 ले पराजित। अब न्युज विस्तारमा। नेपाल सरकारका अधिकांश वेबसाइटहरूमा समस्या देखिएको छ। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयदेखि प्रदेशका मुख्यमन्त्री कार्यालयसम्मका वेबसाइट खुलेका छैनन्। बिहानैदेखि सर्भरमा देखिएको समस्याको कारण विभागसँगै सातै प्रदेशका मुख्यमन्त्री कार्यालयका वेबसाइटहरू अवरुद्ध भएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रले यसबारे अध्ययन गरिरहेको छ, तर यसको कारण पत्ता लागिसकेको छैन। दिउँसो 1 बजेदेखि देखिएको समस्या झनै बढ्दै गएको छ। अध्यागमन विभागको वेबसाइट समेत डाउन हुँदा अन्तर्राष्ट्रियतर्फका उडान रोकिएका थिए। अध्यागमनको साइट नचलेकाले विदेशबाट आएका व्यक्ति र जान लागेका व्यक्तिका कागजात सम्बन्धित काम ठप्प भएका छन्। अहिले उडान भने सञ्चालन भएका छन्। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार अहिले म्यानुअल्ली अन्तर्राष्ट्रिय उडान भइरहेको छ। अहिले जहाज उडान तथा अवतरणका कुनै समस्या नभएको उनको भनाइ छ। यात्रुको व्यवस्थापनमा केही समस्या भएको र विमानस्थलमा यात्रुको भिड बढेको उनले जानकारी दिएका छन्। पाँचथरका 8 स्थानीय तहका 37 स्थानमा बर्थिङ सेन्टर सञ्चालनमा छन्, तर ती स्वास्थ्य संस्थामा प्रभावकारी उपचार नहुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। कुमाय गाउँपालिकाले 2078 चैतमा श्यामरुम्बा स्थित बर्थिङ सेन्टर स्थापना गर्यो, तर गाउँपालिकाले तालिम प्राप्त जनशक्ति उपलब्ध नगराउँदा एक वर्षको अवधिमा सेवा क्षेत्रका 40 गर्भवती अन्यत्र जान बाध्य भए। हाल यस क्षेत्रका गर्भवतीलाई उपचारका लागि धरान वा फिदिम पुर्याउनु पर्ने बाध्यता छ।
पालिकाले अलिकति ठग्ने काम भएको छ भन्ने जस्तो कुराहरू गर्नुभयो। अनि अब फेरि अब यसले गर्दाखेरि अब समस्या छ। समस्या अब यहाँको बिरामीहरूलाई अब लगत्तै हामीले लाने कुरा कि यासोक पठाउनु पर्यो। अब यासोकभन्दा बाहिर जानुपर्दा भनेको अब फिदिमतिर कि अब जानु पर्यो, तलै धरानतिर पठाउनु पर्ने अवस्था हुन्छ।
8 लाखको लागतमा स्थापना भएको बर्थिङ सेन्टर सञ्चालन गर्न असक्षम गाउँपालिकाले प्रभावकारी स्वास्थ्य सुविधाका नाममा गाउँपालिकाको गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्छ। यता फिदिम 5 स्थित शिवामा स्थापना भएको बर्थिङ सेन्टरको अवस्था पनि उस्तै छ। स्थापनाको 3 वर्ष पुरा हुँदा यस सेन्टरमा एउटा पनि प्रसुति भएको छैन। सेन्टरमा 5 जना स्वास्थ्यकर्मी भए पनि स्थानीयले सेवा पाएका छैनन्। बर्थिङ सेन्टर सञ्चालनमा स्थानीय सरकारले ध्यान नदिएको गुनासो नागरिकको छ।
विभिन्न स्थानीय तहमा स्थापना गरे पनि जुन उद्देश्यले स्थापना गरिएको थियो तर त्यही उद्देश्य अनुरूप चाहिँ अहिले सञ्चालन हुन सकिरहेको छैन। यो सञ्चालन गर्नको लागि चाहिँ स्थानीय तहमा जति पनि स्थानीय निर्वाचित हुनुहुन्छ, स्थानीय सरकार जुन चाहिँ नियमनकारी निकाय हुनुहुन्छ, उहाँहरूले चाहिँ यो व्यवस्थित तरिकाले सञ्चालन गर्नको निम्ति चाहिँ उहाँहरूको ध्यान आकर्षण हुनुपर्यो।
फिदिम पाँचथरका स्थानीय तहले बर्थिङ सेन्टरलाई प्राथमिकतामा नराख्दा महिलाहरू सेवा लिनबाट वञ्चित छन्। पालिकाले बर्थिङ सेन्टरप्रति जनतालाई विश्वास दिलाउन नसक्दा उनीहरू शास्ति खेपिरहेका छन्। सुर्खेतको गुर्बाकोटका महिलाले आर्थिक परनिर्भरता कम गर्न हस्तकला व्यवसाय सुरु गरेका छन्। गाईबस्तुलाई घाँसका रूपमा खुवाउन प्रयोग हुँदै आएको मकैको खोस्टाबाट महिलाले आकर्षक घरायसी सामग्री लगायत फुलगुच्छा र बुके उत्पादन गर्न थालेका हुन्। महिला स्वरोजगार बनाउन स्थानीय तहले सहयोग गरेको छ।
महिलालाई स्वरोजगार बनाउने उद्देश्यले सुर्खेतको गुर्बाकोट नगरपालिका वडा नम्बर 6 ले सुरुमा सिपमूलक तालिम सञ्चालन गर्यो। तालिमले महिलालाई आत्मविश्वास, स्वरोजगारमा वृद्धि र पुरुषकै दाँजोमा व्यवसायी बन्ने चाहनालाई प्रेरित गरेको छ। गाईबस्तुको आहारमा प्रयोग हुँदै आएको मकैको खोस्टाबाट महिलाले कोठामा चाहिने सजावट सामग्री, फुल गुच्छा, पुतली र झोला बुनेर आम्दानी गर्न थालेका छन्। उनीहरूले साँझ बिहानको घरको कामधन्दा सकेर फुर्सदको समयमा सजावटका सामग्री बनाउने गरेका छन्।
त्यो हामीले गाउँघरमा फाल्थ्यौँ होइन मकैको बोक्सरहरू, त्योबाट बनाउन सकेपछि यति राम्रो फुलहरू बन्दो रहेछ भन्ने थाहा भयो। यो बनाउन हामी 15 दिन भयो अहिले। एक दिनमा बनाइन्छ 2-3 वटासम्म।
जीवन जिउन परम्परागत खेती किसानीमा मात्रै सङ्घर्ष गरिरहेका महिला घर आँगनमै प्राप्त हुने कच्चा पदार्थको प्रयोग गरेर खर्च जुटाउन कम्मर कसेर लागेका छन्। नगरपालिकाले पहिलो पटक 30 महिलालाई हस्तकला सम्बन्धी सिप विकासका लागि तालिम सञ्चालन गरेको हो। अझै केही महिलालाई सिप विकासको तालिम प्रदान गर्ने, स्वरोजगार बन्न प्रेरित गर्ने र उत्पादित सामग्रीको बजार प्रवर्धनमा सहयोग गर्ने गाउँपालिकाको तयारी छ।
जुन हाम्रो खेर गइरहेको कच्चा पदार्थ छ, यसलाई विभिन्न किसिमका सजावटका सामग्री बनाएर देश विदेशमा समेत यसलाई प्रवर्धन गर्ने, यसलाई बिक्री वितरण गरेर देशको आय आर्जन गर्ने, यहाँका महिला दिदीबहिनीहरूको आय आर्जनलाई अगाडि बढाउने काममा हामी लागिरहनेछौँ, लागिरहेका छौँ।
बजारमा प्लास्टिकजन्य फुलगुच्चाको उत्पादन, आयात र बिक्री वितरण बढिरहेको बेला स्थानीय कच्चा पदार्थबाट निर्माण गरिएका सामग्रीले बजार पाउने विश्वास गरिएको छ। वातावरण संरक्षण ऐन अनुसार प्लास्टिकजन्य वस्तु आयातमा रोक लगाउने निर्णय भएको छ। तर कार्यान्वयन फितलो हुँदा बजारमा प्लास्टिकजन्य सामग्री जति पनि पाइने गरेको छ। स्थानीय सरकारहरूले स्थानीय कच्चा पदार्थसँगै सिप र श्रमको सदुपयोग गर्ने हो भने प्लास्टिकका सामान आयात मात्र निरुत्साहित हुँदैनन्, आय आर्जन र उद्यमशीलता पनि विकास हुनेछ। क्यामेरामा विकास खत्रीका साथमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट।
जनमत पार्टीबाट अब्दुल खानलाई संघीय सरकारमा सुरुमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिने सहमति थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले जिम्मेवारी हेरफेर गर्दै खानेपानी मन्त्रालयको जिम्मेवारी प्रस्ताव गरे। प्रधानमन्त्री सहमति विपरीत गएको निष्कर्ष निकाल्दै जनमत पार्टी असन्तुष्ट भयो। मन्त्री खान खानेपानी मन्त्रालयमा पदभार ग्रहण गर्नै गएनन्। प्रधानमन्त्रीको आग्रहपछि माघ 11 गते बल्ल उनले पदभार ग्रहण गरे। संघीय सरकारभित्रको किचलो साम्य हुन नपाउँदै मुख्यमन्त्री सरोज कुमार यादवले भद्र सहमति विपरीत जिम्मेवारी बाँडफाँड गरेपछि मधेस सरकारमा पनि खटपट बढेको छ।
मधेस प्रदेशमा सत्तारूढ गठबन्धनको बैठकमा जनमत पार्टीले सामाजिक विकास मन्त्रालयको जिम्मेवारी पाउने सहमति भयो। तर सामाजिक विकास मन्त्रालयलाई लिएर सत्तारूढ गठबन्धनमा विवाद देखियो। मुख्यमन्त्री सरोज कुमार यादवले आफूसँगै 3 जना मन्त्रीलाई शपथ दिलाए, तर भागवण्डा नमिलेका कारण जिम्मेवारी तोक्न सकेनन्। तथापि जनमत पार्टी सामाजिक विकास मन्त्रालय पाउनेमा ढुक्क थियो। अहिले अप्रत्याशित रूपमा जनमतका बसन्त कुशवाहालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएपछि खटपट सुरु भएको छ। कृषि मन्त्रालयको जिम्मेवारी तोकिएपछि मुख्यमन्त्री यादवले विश्वासघात गरेको उनको प्रतिक्रिया छ।
हाम्रो दोस्रो जुन मन्त्रालय दिनुपर्ने थियो त्यसमा उहाँले आफ्नै तरिकाले दिनुभयो, तर हामीलाई यो मन्त्रालय पनि चाहिएकै हो, त्यही भएर हामीले यो मन्त्रालयको काम सुरु गरेका छौँ। र सामाजिक विकास मन्त्रालय पनि उहाँहरूले दिनुपर्छ, हाम्रो अडान नै हो र त्यो अनुसार हाम्रो उहाँहरूसँग छलफल जारी छ।
भएन भने के हुन्छ?
उहाँहरूले दिनुपर्ने हुन्छ, नभए त विश्वासघात हुन्छ। त्यही हो, अब हामीले विश्वास गरेर उहाँले विश्वासका मत दिएका छौँ र उहाँहरूले गर्नु भएन भने विश्वासघात हो। अब विश्वासघात गर्नु भएपछि अब हाम्रो पार्टीले नै डिसिजन गर्छ के गर्ने।
मुख्यमन्त्री यादव सत्तारूढ दलबीच मन्त्रालय भागबण्डामा भएको भद्र सहमति विपरीत गएको कुशवाहाको आरोप छ। तीव्र असन्तुष्टिबीच उनले मन्त्रालयमा शुक्रबार पदभार ग्रहण गरेका छन्। सत्तारूढ दलको बैठकमा एक खालको सहमति र भागबण्डा गरेर अलग मन्त्रालयको जिम्मेवारी दिनु दुर्भाग्यपूर्ण भएको उनले बताए। यद्यपि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी वहन गर्दै उदाहरणीय काम गर्न आफू तत्पर रहेको मन्त्री कुशवाहाले बताएका छन्। जसपाले भने जनमतलाई विकासे मन्त्रालय नै दिइएको तर्क गरेको छ।
मलाई लाग्छ यो सहमति अनुसार नै भएको छ, किनकि आखिर सहमति गर्नेमा त ती दलकै नेताहरू होला। त्यसकारण मलाई यसमा चाहिँ विश्वासघात गरेको लाग्दैन र कृषि मन्त्रालय कुनै कमजोर मन्त्रालय पनि होइन, त्यो पनि विकासे मन्त्रालय हो र मधेस प्रदेश कृषि प्रधान देश पनि प्रदेश पनि हो। त्यसकारण मलाई लाग्छ यो कमजोर मन्त्रालय पनि होइन र जसपाले जुन आरोप लगाइरहेको छ मलाई लाग्छ त्यो जनमतले त्यसरी सोच्नु भएन।
मधेस प्रदेशभित्र किचलो अरू कसैले नभएर जसपाले नै झिकेको हो। भर्खरै उदाएको जनमत पार्टीलाई अपमान गर्ने उद्देश्यले नै सहमति विपरीतका गतिविधि भइरहेको विश्लेषकहरू बताउँछन्।
हुन त चुनावी राजनीतिमा एउटा प्रोपगन्डाको स्थिति हुन्छ र यो पटकको राजनीतिमा त केही अलगै खाले प्रोपगन्डाहरू भएका छन्। त्यसमा कैयौँ पार्टीहरू अगाडि आएका थिए। त्यसै मध्येबाट नयाँ पार्टीको रूपमा जनमत पार्टी आएको, त्यो हिसाबमा उसको केन्द्रीय राजनीतिमा पनि त्यहाँ मिडियाहरूले ठाउँ दिएकै हो। तर जहाँसम्म राजनीतिक उसमा उसको साइजको कुरा हो भनेपछि अहिले परिणामहरूले के देखाएको छ भनेपछि केन्द्रमा पनि र मध्य प्रदेशमा पनि उसको साइजकै हिसाबले उसको ठाउँ दिइएको छ जस्तो मलाई लागिरहेको छ। त्यहाँ।
कुशवाहाले मुख्यमन्त्री यादवसँगै पुस 29 गते बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। मधेसमा जनता समाजवादी पार्टी जसपा खुम्चिँदै जाँदा सीके राउत नेतृत्वको जनमत पार्टी भने बलियो गरी उदाएको छ। 107 सदस्यीय मधेस प्रदेश सभामा जसपाका 18 सांसद छन् भने जनमतका 13 सांसद छन्। 2074को चुनावमा उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरमले 30 सिट जितेको थियो। मधेसमा जनमतको उदयले जसपा अस्तित्व नै बचाउनु पर्ने दबावमा पुगेको छ। क्यामेरामा सुमित मिश्रका साथमा ग्यालेक्सी फोकेका लागि जनकपुरबाट किरण कुमार कर्णको रिपोर्ट।
इटहरी उपमहानगरपालिकाले इटहरीको मुख्य चोक आसपास सडक संरचनाभित्र पर्ने घर टहरा हटाउन सुरु गरेको छ। उपमहानगरपालिकाले रानी विराटनगर इटहरी धरान हुँदै उत्तरी सिमाना किमानथाङका जोड्ने सडकभित्र पर्ने करिब 45वटा घर हटाउन थालेको हो। 70 सालदेखि सुरु भएको सडक विस्तार परियोजना 80 असारमा सक्ने लक्ष्य थियो, तर इटहरी क्षेत्रका स्थानीयवासीको अवरोधका कारण विस्तारको काम हुन सकेको थिएन। अहिले भने मुआब्जा लगायतका विषयमा स्थानीयसँग सहमति जुटेपछि उनीहरू घर भत्काउन तयार भएका हुन्। स्थानीयको अवरोध हटेसँगै सडक विस्तारको कामले पनि गति लिने अपेक्षा गरिएको छ। बारामा 1000 हेक्टरभन्दा बढी क्षेत्रफलमा लगाइएको मकैमा रोगको प्रकोप फैलिएको छ। जितपुर सिमरा उपमहानगरपालिकामा सञ्चालित मकै मिसन कार्यक्रम र अन्य स्थानमा लगाइएको मकै बालीमा गबारो, फौजी किरा, डडुवा, फङ्गल लगायतका रोग देखिएपछि कृषक चिन्तित बनेका छन्।
बालीमा रोग फैलिएपछि मकै उत्पादन गरेर आम्दानी गर्ने बाराका कृषकको आशा निराशामा बदलिएको छ। जितपुर सिमरा उपमहानगरपालिका मकै मिसन कार्यक्रम अन्तर्गत वाडा नम्बर 13, 14 र 15 सहितका डुमरवाना, अमाडार, जैतापुर, बस्तीलवा, बकाउलिया लगायतका स्थानमा गरिएको मकै खेतीमा रोगको प्रकोप फैलिएपछि किसानहरू चिन्तित बनेका छन्।
हरेक सालको यो किराले काटिरहेछ अनि यस्तै काटेर तपाईँको 25% गायब गरिदिन्छ, त्यो किराले खाइदिन्छ। अनि मकै हामी आफ्नो अलि नगदे बाली भनेर अलि राम्रोसँग खेती गर्छु कि केही आम्दानी होस् भनेर, अनि झन् हाम्रो घाटा नै घाटी लागिरहेछ यो किराले गर्दाखेरि।
नेपालमा धानपछि धेरै उत्पादन हुने अन्नबालीमा मकै पर्छ। मकैलाई खाद्य सङ्कटको सामना गर्ने प्रमुख बालीको रूपमा लिइन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार नेपालमा 10,04,158 हेक्टरमा 26,52,847 मेट्रिक टन मकै उत्पादन हुने गरेको छ। रोगको प्रकोप बढेपछि जीविकोपार्जनका लागि कृषिमा निर्भर रहँदै आएका किसानलाई बालबच्चा कसरी पढाउने भन्ने चिन्ता बढ्न थालेको छ।
खनजोतको उ गरेर उकेरा लगाएर खुब मल खाद दिएर पछि पानी लगाएर किरा लागिरहेको थियो यस्तो गाउँबाट अब अलिक सानैमा पटाइदिए पानी। अब पछि आएर यस्तो महिना दिनपछि आएर यस्तो कन्डिसन आएछ।
जितपुर सिमरा उपमहानगरपालिकाको कृषि शाखाले भने पर्याप्त वर्षात नभएका कारण गवारको प्रकोप बढेको बताएको छ। शाखाका अनुसार 2 दिनमा 527 कृषकले मकैमा रोग लाग्ने समस्या लिएर उपमहानगरपालिका पुगेका छन्। उपमहानगरपालिकाको सम्पर्कमा आउने कृषकलाई कृषि शाखाले किरा तथा रोग नियन्त्रणका लागि औषधि उपलब्ध गराएको कृषि प्राविधिक राधिका भारतीले जानकारी दिइन्।
लगभग 500 जना यहाँ आउनु भएको छ र यो 500 भन्दा बाहेक हाम्रो जुन यो मकै मिसन कार्यक्रममा सञ्चालन भइरहेछ नि 3टा वडामा, त्यहाँ चाहिँ तपाईँको हामीले 4 गते वडा नम्बर 13मा गऱ्यौँ। त्यसमा किसान विज्ञ बोलाएर कृषि ज्ञान केन्द्रबाट चाहिँ बाली संरक्षण अधिकृत बोलाएर उहाँले रोग किरा पत्ता लगाउनुहुन्थ्यो। हामीले चाहिँ 5 लाखको विषादी खरिद भएको थियो त्यतिखेर 3टा वडाको लागि, मेन मकैको लागि मात्रै। अनि त्यसमा शिविर सँगसँगै हामीले विषादी पनि वितरण गऱ्यौँ।
रोगको असर बालीमा कति परेको छ भन्ने यकिन तथ्याङ्क जिल्ला कृषि कार्यालयसँग छैन, तर प्रकोप फैलिएको क्षेत्रमा हरेक कृषकको 25% भन्दा धेरै बालीमा क्षति पुगेको अनुमान छ। ग्यालेक्सी फोरकेका लागि बाराबाट जियालाल शाहको रिपोर्ट।
छेउमा हिउँले टलक्कै टल्किएका चाँदी जस्तै हिमाल, निलो आकाश र त्यही आकाशको मुनतिर धरतीमा लम्पसार आँखामै नअटाउने निलो रारा ताल। प्रकृतिले पनि फुर्सदमै बनाए जस्तै राराको सुन्दरता जति बयान गरे पनि अपुरै हुन्छ। राराको यही सुन्दरतामा पुलकित भएर होला स्वर्गीय राजा महेन्द्रले पनि रारालाई अप्सराकै उपमा दिएका थिए। रारा राष्ट्रिय निकुञ्जको हरियालीभित्र बेहुली जस्तै प्रकृतिको सिँगारमा सजिएकी रारा केही दिन यता दिउँसोको सुकिलो घुम्टो ओढेर बसेकी छन्।
किनारमा बसेर हेर्ने जो कोहीलाई राराको सुन्दरताले यति धेरै मोहित बनाउँछ कि उसले एकछिन आफैलाई बिर्सन्छ। मन टक्क तालमा अडिन्छ, विचार शून्यतामा छर्छ र मानिस प्रकृतिमै लीन हुन्छ। यसो भनौँ, राराकै गहिराईमा बिलाउँछ। घामको प्रकाश फेरिँदै जाँदा राराले रङ्ग फेर्छ र रूप बदलन्छ। तालको छेउ भएर बहने बतासले सृजना गर्ने लहर लहरिँदै किनारा छुन आइपुग्दाको दृश्य कम्ती मनमोहक लाग्दैन। राराको आकार 10.65 वर्ग किलोमिटरमा फैलिएको छ। 5 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ रहेको राराको गहिराई 167 मिटर छ। सन् 2007मा रामसार सूचीमा सूचीकृत भएपछि राराको सुन्दरता अन्तर्राष्ट्रिय स्तरमा पनि चुलियो। अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको रोजाइको गन्तव्य बनेको छ रारा। दक्षिणतर्फ 4087 मिटर उचाइको चुचेमारा टाकुरा, उत्तरतर्फ 6731 मिटरको रुम काँध र 3444 मिटरको मालिका काँध चुचुराले रारालाई काखमा लिएर उभिएका छन्। लामो समयको पर्खाइपछि केही दिन अघि मात्रै रारा लगायत कर्णाली क्षेत्रमा हिमपात भएको छ। हिउँले रारा क्षेत्र चाँदीको पछ्यौरा ओढेझैँ भएको छ। हिउँदमा पर्यटकका लागि आवत जावतमा समस्या हुने भए पनि भदौदेखि कार्तिक र फागुनदेखि चैत महिनामा रारा घुम्ने पर्यटकको घुइँचो नै लाग्छ। मुगुबाट कमल विकको रिपोर्ट।
घरेलु टोली गण्डकी टाइगर कप भलिबलको पुरुषतर्फ च्याम्पियन बनेको छ। विभागीय टोली एपीएफलाई रोमाञ्चक खेलमा 3-2 हराउँदै गण्डकीले उपाधि जितेको हो। आज भएको फाइनलमा पहिलो सेट गण्डकीले 16-25 गुमाएको थियो। त्यसपछि गण्डकीले शानदार प्रदर्शन गर्दै दोस्रो सेटमा 25-18 र तेस्रो सेटमा 25-19 जित्दै खेलमा 2-1 अग्रता बनायो। चौथो सेटमा पनि 17-14 अग्रता बनाउँदा दर्शकहरूले एपीएफका खेलाडीलाई बोतल प्रहार गरेपछि करिब 15 मिनेट खेल रोकियो। त्यसपछि पुनः सुरु भएको खेल गण्डकीले 26-28 गुमायो र खेल 2-2 बराबरीमा पुग्यो। निर्णायक पाँचौं सेट सहजै 15-8 जित्दै एपीएफको चुनौती पन्छ्याउँदै गण्डकी उपाधि जित्न सफल भयो। उपाधिसँगै गण्डकीले 5 लाख प्राप्त गरेको छ। डिफेन्डिङ च्याम्पियन नेपाल एपीएफ क्लब लगातार दोस्रो पटक टाइगर कप भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। महिलातर्फको फाइनलमा एपीएफले सहजै त्रिभुवन आर्मी क्लबलाई 3-1 हरायो। पोखरा रङ्गाशाला स्थित भलिबल कोर्टमा भएको फाइनलको पहिलो सेट एपीएफले 25-20 जित्दै 1-0 अग्रता बनायो। दोस्रो सेट 22-25 गुमायो। आर्मीले खेललाई 1-1 बराबरीमा ल्याउँदै खेलमा फर्किने सङ्केत दिए पनि एपीएफले यसपछिको दुई सेट 25-8 र 25-22 आफ्नो पक्षमा पार्यो। च्याम्पियन बनेसँगै एपीएफले 5 लाख रुपियाँ प्राप्त गरेको छ। दोस्रो भएको आर्मीले 2,05,000 हात पार्यो। गत संस्करण पनि आर्मी दोस्रो स्थानमा नै समेटिएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। संघीय सरकारमा हेरफेर गरिएको मन्त्रालय बल्ल तल्ल सम्हालेको जनमत पार्टीलाई मधेसमा पनि उस्तै व्यवहार, मुख्यमन्त्री यादवले विश्वासघात गरेको आरोप। पाँचथरका 8 स्थानीय तहमा 37 स्थानमा बर्थिङ सेन्टर, प्रभावकारी उपचार नपाउँदा अन्यत्र जाँदै गर्भवती। बारामा लगाइएको 1000 हेक्टर मकै खेतीमा रोगको प्रकोप, गबारो फौजी किरा लगायतले फसल बिग्रेनमा किसान चिन्तित। र एपीएफलाई हराउँदै गण्डकी प्रदेश टाइगर कप भलिबल च्याम्पियन बन्न सफल। महिलातर्फ एपीएफलाई लगातार दोस्रो पल्ट उपाधि, आर्मी 3-1 पराजित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।